जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
दर्शकवृन्द नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। हामीले पछिल्ला चारवटा श्रृङ्खलामा मृत्यु पछाडिको संस्कार, क्रिया संस्कार अथवा कस्तो प्रकारको मृत्यु कस्तो हो, मान्छे किन मृत्युसँग डराउँछ, हुनलाई त मृत्युका विषयमा पनि संवाद गर्ने विषय हो र भनेर भनिन्छ, तर मृत्यु नै एउटा यस्तो परिघटना हो, एउटा यस्तो कडी हो जो अवसम्भावी छ। जसरी जन्म अवसम्भावी छ, मृत्यु त्यत्तिकै अवसम्भावी छ। अबका दुई श्रृङ्खलामा पनि हामी बहुआयामिक पक्षमा मृत्युलाई बुझ्ने, साक्षात्कार गर्ने कोसिस गर्नेछौँ। हामीसँग हुन्छ जीवन विकास विशेषज्ञ रमेश नेपाल। गुरु स्वागत छ।
धन्यवाद।
हामीले सहज मृत्यु, असहज मृत्यु अथवा मृत्युको सम्मुख पुग्दा मान्छेको त्यो त्रास अथवा त्यसलाई अङ्गीकार गर्ने अथवा सिद्ध पुरुषहरूलाई समाधि किन बनाउने, त्योलाई किन जलाउने अथवा जलाएन भने के हुन्छ, यी धेरै विषयमा चर्चा गऱ्यौँ। एउटा कालगतिमा आफैले रोजेको मृत्यु हुन्छ नि, त्यो चाहिँ त्यो आफ्नो देहको हत्या गर्ने, जसलाई आत्महत्या पनि गरिन्छ, त्यो आत्महत्या हो कि अथवा शरीर हत्या हो, त्यो त्यस्तो कालको मृत्युको चाहिँ के हुन्छ दुष्परिणाम?
अब योलाई आफ्नो स्वइच्छाको मृत्यु भनौँ, आफै आफ्नो खुसीले मर्ने। तर कोही आफ्नो
खुसीले त होइन, आफ्नो दुःखले मर्ने होला त्यो।
खुसीले कोही पनि मर्दैन। कुनै पीडा, कुनै उसले दुःख यस्तो अथवा भोलिको त्रास यस्तो रह्यो कि यो कहारी लाग्दो भोलिको स्थितिमा बाँच्नुभन्दा अहिले मर्नु बेस, अथवा भोलि धेरै ठुलो बेइज्जती हुँदैछ मेरो, त्यो बेइज्जतीबाट बच्नको लागि त्यसको सामना गर्नु नपरोस् भनेर आजै मर्ने, अब इत्यादि भनौँ न। अब यो इच्छा मृत्युका विभिन्न कारणहरू हुन सक्लान्।
अथवा यो संसारलाई, यो जीवनलाई निस्सार देखेर अब केही छैन, यो त क्षणभङ्गुर रहेछ भनेर त्यो वैराग्यताको त्यो नकारात्मक पाटो। वैराग्यता दुईटा हुन्छन्,
वैराग्यको तल्लो छोर भयो, यस्तो भयो। वैराग्य भनेको त एकदम माथिको तह हो। वैराग्य भनेको जुन व्यक्तिले भोगेर रागरहित भयो हो, यो त अति राग भयो, वैराग होइन अति राग।
रागरहितलाई वैराग भन्ने हो।
त्यो राग आफूले इच्छा गरेको कुरा प्राप्त गर्न नसक्दाखेरि, आफूले भने जस्तो भएन भन्दाखेरि चाहिँ व्यक्ति आत्महत्यालाई रोज्छ। व्यक्ति के चाहन्छ भने सारा दुनियाँ मैले भनेअनुसार चलोस्, मैले जे सोचेको छु त्यस्तो होस्, सबै वातावरण मेरो अनुकूल होस् भन्ने चाहन्छ। अलिकति प्रतिकूलता आयो भने सहन सक्दैन र आत्महत्याको तहसम्म पुग्छ। आत्महत्या भनेको एउटा मानसिक विकार हो। कुनै पनि व्यक्ति डिप्रेसनमा नगइकन आत्महत्या गर्न सक्दैन। कुनै पनि व्यक्ति स्वाधिष्ठान चक्र नबिगारिकन आत्महत्या गर्न सक्दैन। त्यसकारण डिप्रेसन भनेकै हाम्रो स्वाधिष्ठान चक्र बिग्रिनु हो। स्वाधिष्ठान चक्रमा व्यापक मात्रामा क्षति पुग्यो भने व्यक्तिलाई जीवनमा रस हुँदैन, कहीँ रमाइलो लाग्दैन, वर्तमानमा भोग देख्दै देख्दैन, कहीँ पनि भोग्नै सक्दैन, केही रमाइलो रसै छैन नि जीवनमा।
वर्तमानमा भोगको क्षमता हराउँछ उसले।
अनि यस्तो जीवन बाँच्नुभन्दाखेरि मर्नु बेस। यस्तो एउटा चाहिँ अचानक यो मतलब बिस्तारै डिप्रेसनको तहमा गएर केही जीवनमा सार नदेखेर मृत्युलाई रोज्ने एउटा पक्षहरू हुन्छ। अर्को चाहिँ के हुन्छ भने अनायास कुनै घटनाले यति ठुलो झड्का दियो, उसलाई पनि त्यो कुनै पनि घटनाले सिधा स्वाधिष्ठान चक्रमै असर गर्छ। यति ठुलो वेग आयो नि, त्यसले सहन सकेन, हाम्रो स्वाधिष्ठान चक्र लथालिङ्ग बन्यो। त्यो बेलामा पनि व्यक्तिले अनायास आत्महत्यालाई रोज्न सक्छ, आत्महत्या गर्ने घटनाहरू हुन्छ। तर जुनसुकै प्रकारले मृत्युलाई रोजे पनि आखिरी मर्नु त छ, कोही अगाडि कोही पछाडि, कोही अब कालगतिले मरे, कोही आफू खुसी मरे, तर मर्नु त मरे। मृत्यु भइसकेपछि चाहिँ के हुन्छ त? वास्तवमा व्यक्तिले आत्महत्या किन गर्छ भने अहिले जे भइराखेको छ यहाँ योभन्दा राम्रो स्थितिको लागि उसले आत्महत्या गरेको हुन्छ।
यसको उन्मुक्ति भनेकै त्यो राम्रो हो, उसले सम्झिने।
त्यो उन्मुक्ति उसले सम्झिने त्यही हो नि। अहिले जुन प्रकारको मलाई समस्याहरू छ, यो समस्याको मुक्ति भनौँ न, त्यो समस्याको समाधान यो जीवनमा देखिन्न, यो जीवनमा चाहिँ समस्याको समाधान छैन, आफ्नो नजरमा देखिएन। यसको पूर्ण समाधान भनेको चाहिँ मृत्यु हो। मरेपछि केही बाँकी नै रहन्न, के मतलब मलाई समस्याहरूबाट सबैबाट पार भइहाल्छु, यसबाट मुक्त हुन चाहन्छ व्यक्ति, त्यसकारण आत्महत्या गर्छ। कुनै व्यक्ति चाहिँ समस्या होइन, अहिले जुन घटना घटेको छ र भोलि जुन दिन आउनेवाला छ, सम्भावित भोलिको दुःख भोलि म भोग्न सक्दिनँ होला, भोलि सम्भावित बेइज्जती त्यो म सहन सक्दिनँ होला। त्यस कारणले त्यत्रो ठुलो बेइज्जती हुनुभन्दा, त्यति ठुलो दुःख पाउनुभन्दा त बरु अहिले जानु बेस, त्यसबाट पार पाउन चाहन्छ। मूलतः के हो भने मानिस समस्याबाट मुक्त हुन चाहन्छ। इच्छा चाहिँ समस्याको समाधान हो। तर अब बाहिर बसेर आफूले गरेर समाधान गर्नु अब त्यसको मिठास अर्को हुन्थ्यो। उसले चाहिँ के भने नगरिकन अब त पलायनवादी समस्याको समाधान खोज्नु चाहिँ यो बुद्धिमानी होइन, तर मानिसले यही बाटो रोजेका।
पलायनवादी। अब त्यसले त्यो उसको परिवारलाई, उसको समाजलाई, ऊप्रतिको दृष्टिलाई के कति असर गर्छ त्यो त अतुलनीय भयो। तर आज हामी त्योभन्दा पनि उसको त्यो शरीर त्याग गरेर आफूले स्वैच्छिक भनौँ, बाध्यात्मक भनौँ, अथवा त्यसबाट पलायन हुँदाखेरि जे परिघटना हुँदैछ त्यसमा चाहिँ चर्चा गर्छौँ।
त्यसपछि उसले खोजेको जस्तो हुन्छ कि हुँदैन? मूलतः कुरा के हो भने मानिस समस्याबाट मुक्त हुनको लागि शरीर त्याग गर्यो। शरीर त्याग गरिसकेपछि चाहिँ समस्याबाट मुक्त हुन्छ कि हुँदैन? मूल प्रश्न यो हो। यदि शरीर त्याग गरिसकेपछि सबै समस्याको समाधान हुने, शान्त हुने भए त राम्रो कुरा हो। त्यो हुन्छ कि हुँदैन त? मूल प्रश्न त यो हो नि। व्यक्तिले खोजेको कुरा पाउँछ कि पाउँदैन? यहाँ जटिल कुरा के छ भने हाम्रो मनस्थितिलाई, मनको स्थितिलाई बुझौँला। हामीले जस्तो सोच्छौँ त्यस्तो हुँदैन। किन हुँदैन भने नि, हामी शरीरबाट चाहे जुनसुकै प्रकारको मृत्यु होस्, शरीरबाट व्यक्ति अलग हुन्छ, उही मनस्थितिमा अलग हुन्छ। उसको मनस्थिति उस्तै हो। त्यहाँ गएर मृत्यु पछाडि मनस्थिति विकसित हुँदैन, न राम्रो हुन्छ न नराम्रो हुन्छ, दुइटै कुरा हुँदैन। यहाँ अहिले जस्तो मन छ त्यस्तै जस्ताको तस्तै हुन्छ। फेरि मनको विकासको लागि अथवा भनौँ न फेरि चेतनाको विकासको लागि त फेरि शरीर धारण गर्नुपर्छ, अनि मात्रै फेरि हामी विकसित गर्न सक्छौँ, अनि हाम्रो प्रयास चल्छ। आफ्नो प्रयासबाट विकास हुने हो नि। यहाँ कसैले आशीर्वाद दिएर, कसैले तथास्तु भनेर हाम्रो विकास हुने होइन, हाम्रो चेतनाको विकास हुने होइन। हामीले आफैले मेहनत गर्नुपर्छ, आफ्नो कर्मद्वारा आफ्नो विकास गर्नुपर्छ। त्यही भएर त कर्मयोगको अत्यन्तै बढी महत्त्व रह्यो। कर्मभन्दा ठुलो केही पनि छैन है भन्नुको कारणै त्यही हो। किनभने यहाँ कर्म गर्नु छ र कर्मलाई माध्यम बनाएर कर्मद्वारा भनौँ, कर्मद्वारा आफ्नो चेतनाको, आफ्नो समाजको विकास गर्नु छ। तर अब जब मृत्यु भएर गयो, उसको त्यहाँ मरिसकेपछि अर्को जन्म नल्याउन्जेलसम्म बिचको अवधिमा हाम्रो कुनै प्रकारको विकासको सम्भावनै छैन, विकास रहन्न। जस्तो मृत्यु हुँदाखेरि उसले जे जे समस्या बोकेको थियो, जस्तो अवस्था थियो, मृत्यु पछाडि त्यही चिज अलि बीज रूपमा बसेको हुन्छ, असमा सूक्ष्म रूपमा बस्छ, तर जस्ताको तस्तै बस्छ।
अलि सूक्ष्म रूपमा बस्छ।
त्यसबाट हामी न तल न माथि भनौँ न केही पनि फेरबदल गर्न सक्दैनौँ।
उसले जे जति सोध्छ, जति जे जे जुन जुन अवसादका कारणले उसले यो शरीर त्याग्न खोज्यो, त्यो अवसादलाई बरु यो शरीर हुँदै समाधान गर्न सकिन्थ्यो, तर शरीर नै त्यागिदिएपछि त्यो अवसाद अवसादकै चरणमा रह्यो।
ठिक सकिन्थ्यो, बिल्कुल अवसादमै रह्यो। त्यसलाई चाहिँ उसले कहिले त्यसबाट ऊ मुक्त हुनै सक्दैन। त्यसकारण अब एउटा त जे समस्या हामीले ठानेका थियौँ त्यसको समाधान हुन्छ भनेर मर्न खोजेको, त्यो समस्याको समाधान हुँदैन। जस्ताको तस्तै हाम्रो मनले बनाएको नै हो। समस्या बाहिर कहाँ हुन्छ र?
समस्या आफैमा त के हुन्छ र? समस्या प्रेमको वियोग भन्ने लाग्ला कसैलाई, त्यो पनि केही समस्या हो र? अथवा धान फलेन, के फलेन, अथवा खाना पाइएन, गरिबी बढ्यो, अथवा पारिवारिक रूपमा झगडा बढ्यो, अथवा अरू कुनै गैरनैतिक सम्बन्धका कारणले पेट बढ्यो, यी धेरै विषयहरू त हुन् नि, यिनै विषयका कारणले हो नि, विकारले हो नि। अब ती गौण हुन् भनेर ठानिदिए पछाडि त उन्मुक्ति हुन्छ।
हुनसक्छ नि। कसैले भनौँ न अहिले पढाइमै चाहिँ एउटा क्लासमा फेल भयो भनेर चाहिँ आत्महत्या गरेका धेरै घटनाहरू छन्। अब त्यति नै हो त जीवन। फेल हुँदैमा के चाहिँ जान्छ र? फेल भयो अर्को पटक पास हुनलाई फेल भयो नि, अर्को पटक पास
2 लाख मान्छे फेल हुन्छन् त एसएलसीमा, तर त्यसमध्ये 20 जना पनि आत्महत्या गर्दैनन्।
त्यही त, अर्को पटक पास भइन्छ, कुनै ठुलो कुरा होइन नि जीवनमा।
त्यो फेल पास पनि के हो र जिन्दगी?
यो त
त्यो त एउटा क्रमिकता नै हो, पासै नभए पनि के बिग्रियो र?
त्यो त के बिग्रिँदैन थियो नि, त्यो कुनै जीवन होइन। अब यस्ता कुरालाई चाहिँ उसले समस्या बनाउँछ। यसको अर्थ के भने बाहिर उसले जेलाई समस्या ठानेको थियो त्यो समस्या थिएन र त्यो समस्याबाट ऊ मुक्त हुन सक्थ्यो यदि जिउँदै रहेको भए। त्यो समस्यालाई समस्या ठानेर उसले आत्महत्या गर्यो भने चाहिँ उसको समस्या जस्ताको तस्तै रहन्छ, किनभने उसको मनले बनाएको समस्या नै हो, आफूले बनाएको बन्धन हो नि। यहाँ कसैले बन्धनमा बाँध्दैन। यहाँ मरेपछि कुनै यमराज आएर चाहिँ तपाईँलाई लगेर तातो तेलमा डढाउने हुँदै होइन। यदि डढाउँछ भने पनि हाम्रो मनले डढाउँछ, हाम्रो आफ्नो धारणाले डढाउँछ। हामीले आफ्नो परिवेश आफै बनाएका हुन्छौँ, आफ्नो बन्धन आफै बनाएका हुन्छौँ, आफ्नो सीमा बनाउँछौँ र त्यो घेराभित्र हामी बन्दी बनेर बस्छौँ। यो आत्महत्या गर्ने मानिसलाई के भनियो भने अरू चाहिँ कालगतिले मर्नेहरू चाहिँ मुक्त हुन्छन्, आत्महत्या गर्ने मानिस चाहिँ मुक्त हुँदैनन्, जहिले पनि प्रेत बनेर बस्नुपर्छ भनेर भनियो। हेर्नुहोस्, यसमा धेरै ठुलो मनोविज्ञान छ र हुन्छ यस्तै सत्य कुरा भनियो। जसले आफ्नो शरीरलाई जानी जानिकन मार्यो अथवा भनौँ न आफू मरेर आत्महत्यालाई रोज्यो, आत्महत्या गर्यो, त्यो व्यक्ति प्रेतै बन्छ। प्रेतको अर्थ के हो भन्नुलाई भने नि, उसले चेतना त छ, मन पनि छ, जस्तो यहाँ छोडेको थियो त्यस्तै त्यो समस्या बोकेर गएको छ मन। फेरि समस्या रहित मन हुन्थ्यो भने पनि त आरामसँग बस्थ्यो नि, मौज गरेर बस्थ्यो। तर त्यो समस्या, त्यो उकुस मुकुस, त्यो डाहा पनि यथावत लिएर गएको छ। मृत्यु हुँदाखेरि जस्तो अवस्था हो उही अवस्थामा जाने हो, त्यो पनि यथावत छ। र अर्को उहाँ गइसकेपछि फेरि अर्को शरीर धारण गर्न सक्ने स्थिति बन्दैन उसको, ऊ त्यही चेतनामा सधैँ त्यहीँ बसिरहनुपर्छ। त्यसैलाई प्रेत भनियो। प्रेत भनेको त्यो सूक्ष्म शरीर छ तर अब भौतिक शरीर चाहिँ छैन।
छैन,
सूक्ष्म शरीर एक ठाउँमा बसिरह्यो, त्यहाँबाट हलचल गरेन, एक ठाउँमा बस्यो र त्यो पीडामा बस्यो, दुःख कष्टमा बस्यो, त्यसलाई चाहिँ औडाहामा बस्यो, त्यसलाई चाहिँ प्रेत भनिन्छ।
औडा।
यो किन हुन्छ भन्नुलाई भने नि, यो आकर्षणको नियम, ल अफ एट्र्याक्सनले के भन्छ भन्नुलाई भने, वास्तवमा सारा दुनियाँ संसार नै ल अफ एट्र्याक्सनबाट चलाएको छ, आकर्षणको नियमबाट। तपाईँ हामी छौँ, तपाईँप्रति मेरो केही आकर्षण छ, तपाईँको म प्रति आकर्षण छ, त्यस कारणमा हामी दुवै सँगै छौँ, नत्र कहाँ सँगै हुन्थ्यौँ र। आकर्षणबाट सारा सञ्चालित छ यो संसार। र हामीले यो आकर्षण जेमा पनि नकारात्मक सकारात्मक पक्ष हुन्छ। यता एकातिर आकर्षण छ भने अर्कोतिर विकर्षण पनि छ। तपाईँ र म विकर्षित हुन पनि सक्छौँ, आकर्षित हुन पनि सक्छौँ। तपाईँ र ममा एक अर्कालाई खिच्ने गुण छ कि छैन? छ भने हामी सदा आकर्षित रहन्छौँ, छैन भने हामी विकर्षित हुन्छौँ। अब यो गुण चाहिँ कसरी उत्पन्न हुन्छ भने, आकर्षण या विकर्षणको गुण कसरी उत्पन्न हुन्छ भने, जहाँ प्रेम हुन्छ त्यसले आकर्षित गर्छ, जहाँ घृणा हुन्छ त्यसले विकर्षित गर्छ। हामीले आफ्नो शरीरलाई घृणा गऱ्यौँ अथवा शरीरलाई मार्यौँ, जुन व्यक्तिले जानी जानिकन शरीरलाई मार्यो, मार्नुको अर्थ यो शरीर चाहिँदैन है मलाई, यो चाहिँ बेकारको चिज रहेछ, दुःख पाइँदो रहेछ, यो शरीर काम लाग्दो रहन्छ भनेर उसले शरीरलाई त्याग्यो। अब उसले अर्को शरीर कसरी पाउँछ भन्नुहोस् त? शरीरतिर आकर्षण नै भएन नि, शरीरलाई त उसले विकर्षित गर्यो। जुन चिजलाई हामी घृणा गर्छौँ त्यो चिज हामी फेरि प्राप्त गर्न सक्दैनौँ। त्यसकारणले उसले अब कुनै पनि प्रकारको शरीर धारण गर्न सक्दैन, किनभने उसले शरीरको अपहेलना गर्यो, एउटा शरीरलाई मार्यो, सतायो। जुन चिजलाई हामी सताउँछौँ त्यो चिज हाम्रो नजिक आउँदैन। जसलाई हामी माया गर्छौँ त्यो चाहिँ हाम्रो साथमा आउँछ, जसलाई हामी विकर्षित गर्छौँ त्यो घृणा गर्छौँ त्यो आउँदैन।
हामी यो क्रमलाई विश्राम पछाडि थप जोडौँ। आजको श्रृङ्खलामा हामी मृत्यु, विशेष गरी अझ त्यो आत्महत्या भइरहँदा बलजप्ती, जबरजस्ती शरीर त्याग गरिने, शरीरबाट आफू छुट्टा डिट्याच हुँदाखेरि त्यस्तो कस्तो दुष्परिणाम निम्तिने रहेछ, यसका विषयमा संवाद गर्दैछौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा। हामी मृत्युका विभिन्न आयाम, विभिन्न स्वरूप, विभिन्न छोर, विभिन्न पटाक्षेपहरूमध्ये आत्महत्याको सन्दर्भ र अरू विषयमा पनि हामी चर्चा गर्छौँ। गुरु पुनः स्वागत छ।
धन्यवाद।
अब ऊ त त्यसरी नै रुमली भयो, अब यसको गन्तव्य, यसको उन्मुक्ति भनेको अरू धेरै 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 समय कुर्नु पर्ला होइन?
अब के हुन्छ भने नि, उसले आफ्नो शरीरलाई घृणा गर्यो अथवा शरीरलाई मार्यो, अब उसले शरीर पाउँदैन, ऊ चाहिँ त्यो सूक्ष्म शरीरमै सधैँ बसिरहनु पर्ने भएको हुनाले यसलाई प्रेत भनियो। अब उसलाई शरीर दुर्लभ छ। हेर्नुहोस्, दुईटा मान्छेले, जो दुईटा व्यक्ति, जो दुईटा कर्म गर्ने व्यक्ति, दुई प्रकारको कर्म गर्ने व्यक्तिले अर्को पटक मनुष्य योनि पाउँदैनन्। यो मनुष्य योनि के कुनै पनि योनि पाउन कठिन हुन्छ। ती प्रेतात्मा बन्छन् अथवा प्रेत बनेरै बसिरहन्छन् अथवा सूक्ष्म शरीरमै बन्छन्। उनीहरूले यो शरीर लिन पाउँदैनन् र उनीहरूको विकास अवरुद्ध हुन्छ। अब विकास हुन पाएन, किनभने हाम्रो चेतनाको विकास गर्नको लागि शरीर चाहिन्छ, साधना गर्नुपर्छ, सित्तै पाइन्न। अब साधना गर्नलाई यो शरीर चाहियो, यो शरीर पाउँदै पाउँदैनन्, दुईटा व्यक्तिले पाउँदैनन्। एउटा आमा बुवाको अपहेलना गर्ने व्यक्तिले पाउँदैन। जसले आफ्नो आमा बुवालाई दुःख दिन्छ, आमा बुवालाई घृणा गर्छ, जसले आमा बुवालाई सताउँछ, अपमानित गर्छ, त्यस्ता व्यक्तिहरूले आमा बुवालाई विकर्षित गरे। जसलाई हामीले घृणा गर्छौँ त्यो आउँदैन। अब आमा बुवा नै नभएपछि कहाँबाट जन्मिनु नि?
अर्को कुनै आमा बुवा त चाहियो, माध्यम त चाहियो,
जन्मिनको लागि माता पिता त चाहियो नि। जे जुनसुकै गर्भबाट जन्मे पनि, किरा फट्याङ्ग्रै भएर जन्मिनु परे पनि आमा बुवा चाहियो कि चाहिएन? नभइकन त जन्मिन पाइएन। किरा फट्याङ्ग्रा या कुनै पनि योनिमा जन्मन सक्दैनन् यिनीहरू। यिनीहरू चाहिँ कस्तो हुन्छ भने त्यो योनिलाई उनीहरूले विकर्षित गरे, आमा बुवालाई घृणा गरे, त्यस कारणले गर्दाखेरि त्यो घृणा गरिएको चिज नजिक आउँदैन, उसको साथमा आउँदैन र ऊ आमा त्यो जन्मबाट एउटा त्यो व्यक्ति वञ्चित हुन्छ, शरीर लिन पाउँदैन। अर्को व्यक्ति जसले आत्महत्या गर्यो, देह त्याग गर्यो, आफूले जानी जानिकन आफ्नो शरीरलाई मार्यो, त्यो व्यक्तिले पनि अर्को शरीर पाउँदैन। मनुष्य के कुनै पनि शरीर पाउँदैन र त्यो सूक्ष्म शरीरमै बस्नुपर्छ। फेरि सूक्ष्म शरीरमा पनि मैले अघि नै भने त्यो पीडामा बस्छ जहिले पनि। उसले आफूले बनाएको पीडा, जुन यहाँ जस्तो पीडा भोगिरहेको थियो त्यस्तै जान्छ र उसको जीवन नर्कतुल्य हुन्छ। उसको आफ्नो त्यस नर्क भनेको त्यही नै हो।
त्यसैलाई भनिएको नर्क भने।
उसले आफूले समाज त्यस्तै बनाएको छ नि, घोर अँध्यारोमा प्रवेश गर्छ। पहिला ल यस्ता व्यक्तिहरू जब मृत्युमा जान्छन्, भयानक अँध्यारो, उनीहरूको अगाडि उज्यालो हुँदैन, चारैतिर अन्धकार। अन्धकार पनि यस्तो कि हामीले यो आँखा बन्द गरेर देख्ने जस्तो अन्धकार होइन, अथवा बत्ती नभएको बेलामा जुन औँसीको रातमा अन्धकार देख्छौँ त्यहाँ होइन। यहाँ त कहीँ न कहीँबाट प्रकाशका कणहरू हुन्छन्, तारा टल्केको छ, त्यसको पनि प्रकाश आएको हुन्छ। तर त्यहाँ त यस्तो भयानक अँध्यारो हुन्छ जसलाई काल भनियो, महाकाल भनियो। भयानक अँध्यारो हुन्छ र त्यो अँध्यारोमा एक्लै छ र शरीर लिन पाउँदैन उसले त्यो अवस्थामा। अनि उसको त्यो मनले जुन बनाएको, हामीले यहाँ बनाएको भ्रम छ नि, भूत प्रेत इत्यादि, अनि उसको आफ्नो मनले क्रिएसन गर्न थाल्छ, यताबाट यो आयो होला, उताबाट यो आयो होला, अनि त्यसपछिबाट ए यसले सताएको, उसले सताएको, तर्सिएको, डराएको, यत्तिकै डराएर युगौँ युग, कति युग बाँच्नुपर्छ भन्नै सकिन्न, त्यति युगसम्म त्यही स्थानमा रहन्छ। यसैलाई नर्क भनियो। सारा नर्क आफैले बनाउँछ। अब उसको आफ्नो क्रिएसन हो, फेरि कहीँ कसैले ल्याएर नर्क हालिदिएकै होइन, आफैले बनायो। त्यो नीच चेतना भनिन्छ यसलाई। त्यो नीच चेतना एकदमै तल, सबैभन्दा तल गएर बसेको हुन्छ, त्यसलाई पाताल लोक पनि भनियो। सबभन्दा तल गएर त्यो चेतना बस्छ र त्यो चाहिँ एकदमै त्यही औडाहामा, त्यही अन्धकारमा, त्यही छटपटीमा बसिरहेका हुन्छ।
र अरूले अब भूतले तर्सायो, प्रेतले तर्सायो, केले तर्सायो, त्यसका विभिन्न आयाम छन्। यो कथा कुन्थुरीहरू बुनिया छन्, किचकन्नीले तर्सायो अथवा चुडेलनीले तर्सायो भने त्यो त्यस्तै त्यस्तै आत्माहरू बनेर जाने त हुन् नि।
हेर्नुहोस्, यिनीहरूले साँच्चै भन्ने हो भने अब अरूलाई धेरै तर्साउन सक्ने क्षमता पनि रहन्न, किनभने एउटा आफू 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 मात्रै तर्सिने हो, आफै डराउने हो, आफू पीडामा हुने हो, अरूलाई धेरै तर्साउन सक्ने क्षमता पनि यिनीहरूसँग हुँदैन।
अरू बढी तर्सिने मात्रै हुन्, खालि बोध मात्रै हुन्छ।
यो त्यस्तो केही हुन सक्ला, त्यस्तो केही प्रभाव हुन सक्ला बाहिर, तर मूलतः यिनीहरू क्षमताहीन नै हुन्छन्, तिनीहरूमा शक्ति नै हुँदैन।
काहीँ काहीँ आवाज निकालो, रुख ढालो, के के भन्छन् नि।
र यस्तो अब कति युग जाने त, अब कहाँसम्म जाने भन्ने कुरा हुन्छ। र यस्तो चेतनाहरूले अब शरीर लिँदाखेरि त्यो यिनीहरू यति तल जान्छ नि चेतना, अब बेसबाट भनौँ न, त्यो धरातलबाट यिनीहरू उठ्नुपर्छ। अनि यहाँ जाँदाखेरि पनि त्यत्तिकै यिनीहरू चाहिँ अहिले शरीर धारण गर्न पाउँदैनन्। यिनीहरू जुन ठाउँमा जुन एउटा स्थान त हुन्छ जहाँ मृत्यु भइसकेपछि जुन स्थानमा यिनीहरू गएर त्यो अन्धकारमा गएर बसेका हुन्छन्, उनीहरूले चाहिँ कुनै प्रकारको प्रकाशको अनुभव गर्दैनन्, कसैलाई अरूलाई देख्दैनन्। तर त्यो ठाउँबाट कुनै उच्च चेतना त्यो ठाउँबाट हिँड्यो, त्यसलाई छोइदियो, अब थाहा हुन्न नि, हिँड्दा हिँड्दै त्यसलाई छोइदियो। हामी यहाँ हिँड्दाखेरि कति चाहिँ त्यस्ता चेतनाहरूसँग तपाईँ चाहिँ ठोकिएको हुन सक्ला, म ठोकिएको हुन सक्ला। त्यसरी जाँदाखेरि कुनै सन्त, कुनै चाहिँ अलिकति उच्च चेतनाले त्यसलाई छोइदियो भने चाहिँ त्यसको स्थानान्तरण हुन्छ, उसँगै त्यो पर जान्छ। त्यसो गरेपछि उसले जुन बन्धन बनाएर म त यहीँ बन्दी छु है भन्ने उसको जुन भ्रम थियो त्यो भ्रम टुट्छ। अब त्यो भ्रमबाट मुक्त भयो, किनभने सर्यो नि त, नत्र आफै सर्दैन। उच्च चेतना, आफूभन्दा माथिल्लो चेतनाले त्यो चेतनाले छोइदियो त्यसलाई भनेपछि त्यो सँगसँगै एक प्रकारले लतारिएर भने जस्तै त्यो सँगसँगै अलिक पर जान्छ। त्यहाँ गइसकेपछि जुन घेरा बनाएको थियो उसले, म यहाँभन्दा यताउता जान सक्दिनँ भन्ने एउटा सीमा बनाएर बसेको थियो, त्यो सीमा, त्यो बन्धन टुट्यो। त्यो बन्धनलाई तोडेर अगाडि गइसकेपछि अब उसले चाहिँ योनि खोज्छ। त्यस्तो हुनलाई के भनिन्छ भने कैयौँ युग लाग्छ। त्यस्तो चेतनाहरूलाई त्यो स्थितिमा जानको लागि कैयौँ युग लाग्छ। त्यस्ता संयोगहरू कहिले बन्छन् भन्न सकिन्न। अब हुनसक्छ कसैको अलि छिटै बन्ला, कसैको कहिले कहिले बन्ला भन्न सकिन्न। त्यस्तो संयोग बन्यो, कुनै सिद्ध पुरुष त्यो बाटोबाट कहिले हिँड्ला कहिले आउला के थाहा हुन्छ र? त्यस्तो हिँडेको अवस्थामा मात्रै त्यस्ता घटनाहरू घट्न सक्छन्।
त्यो पनि सिद्ध पुरुषको हातमा हिँड्नु पर्यो,
सिद्ध पुरुष हिँड्दा अब भन्न सकिन्न, संयोग जीवित त हो नि, जीवित नै हो।
जीवितै हिँडे पनि भयो।
मरेपछि त कसैले कसैले कसैलाई मद्दतै गर्न सक्दैन, मरेकोले कसैलाई कसैलाई मद्दत गर्ने सवालै उठ्दैन, सक्दैन।
ए त्यसैले त्यो अब त्यो धामी झाँक्री के के गरेर अथवा त्यो भड्किएको आत्मालाई त्राण पाउने भनेर कथाहरू बनाइन्छ नि, त्यो त्यसै बनाएको त होइन होला।
मरेको व्यक्तिले पनि यी कथा होइन, यी कथा मात्रै हुन्, यसबाट चाहिँ तपाईँको त्राण कुनै त्राण हुनेवाला छैन।
अलिअलि त हुन्छ नि भड्केको, उसको परिवारलाई दिने समस्याहरू त मुक्ति होला नि त, जीवितहरूलाई दिने।
उनीहरूले अब त्यहाँ चाहिँ कुनै एउटा सिद्ध पुरुष छ त्यो ठाउँमा, भनौँ न एउटा चाहिँ चेतना, माथिको चेतना छ भने उसले स्थानान्तरण गरिदिन सक्छ। जहाँ ऊ जरा गाडेर बसेको छ त्यहाँबाट उसलाई हटाइदियो भनेदेखि चाहिँ बाटो लाग्छ अनि बाटो देख्छ। त्यसको लागि त्यही तहमा पुगेको व्यक्ति चाहिँ चाहिन्छ। मैले भने नि त्योभन्दा उच्च चेतना, धेरै माथिल्लो चेतना नहोला, धेरै ठुलो सन्त नहोला, तर पनि ऊभन्दा माथिल्लो स्तरको चेतना आइदियो भनेदेखि त्यसले चाहिँ उसलाई स्थानान्तरण गर्न सक्छ अनि बाटो खोज्छ। र यो धामी झाँक्री गरेको ठाउँमा कति चाहिँ के हुन्छ भने हल्ला खल्ला दुनियाँ के के भयो भन्छन्, अनि पछि चाहिँ धामी झाँक्री गरिसकेपछि अथवा फुकफाक गरिसकेपछि त्यो चाहिँ कम भयो भनेर भन्छन् नि। यस्तै यस्तै गरी ऊभन्दा कति अलिक गतिलो चेतना छ, अलिक माथिल्लो स्तरको छ भने उसको कारणले अलिकति स्थानान्तरण भएको हो। स्थानान्तरण भएपछि बाटो खोजिहाल्छ, उसले आफ्नो बाटो खोजेर जान्छ। तर बाटो खोज्दा पनि कस्तो हुन्छ भने ऊ त तल हुन्छ नि, एकदमै चेतनाको सबैभन्दा तल्लो स्तरमा हुन्छ। त्यो भएको कारणले उसले माथिको योनिमा जन्म लिन पाउँदैन। ऊ त्यहाँबाट गइसकेपछि चाहिँ झारपात, रुख वृक्ष यस्तोबाट उसको जन्म सुरु हुन्छ, त्यस्तो गर्भ पाउँछ उसले, माथिको गर्भ पाउँदैन। त्यसैले 84 लाखको इत्यादिको कुरा गरियो, कारण त्यही हो। त्यसपछिबाट त्यो कति योनिसम्म तपाईँले त्यो घाँसपातमा इत्यादि झारपातमा तपाईँको चेतना बस्नुपर्ने हो, बस्छ। त्यसपछिबाट बिस्तारै क्रमशः त्यहाँबाट चाहिँ विकास आफै सुरु हुन्छ। अब त्यहाँबाट प्रकृतिले विकास सुरु गर्छ, उसले आफूले केही गर्नु पर्दैन, उसको प्रयास पनि चल्दैन, अरूले गरेर हुँदा पनि हुँदैन, आफै विकास हुँदा हुँदै अनि किरा फट्याङ्ग्रा, त्योभन्दा माथिको जनावर हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै उसको चेतना कैयौँ यो अरबौँ वर्ष लाग्ला, भन्न सकिन्न कति लाग्ला, अनुमानै गर्न सकिन्न। त्यति त्यहाँ त्यसपछिबाट फेरि मनुष्य योनि हुन्छ। मनुष्यमा प्रकृति हेर्नुहोस्, जडबाट अथवा भनौँ न त्यो वनस्पतिबाट, बोट बिरुवाहरूबाट किरा फट्याङ्ग्रा जनावर हुँदै मानिस हुनलाई कैयौँ लाग्छ त्यो विकास क्रम माथि आउनको लागि। अब अहिले पनि विज्ञानले भन्छ नि, एउटा चाहिँ बाँदरबाट मान्छे हुनलाई मानिसलाई कति समय लाग्यो भनेर भनिन्छ नि, त्यस्तै जस्तो त्यो विकास हुनलाई धेरै लामो समय लाग्छ। त्यत्रो लामो समय लगाएर मानिस भयो, मानिस भइसकेपछि पनि फेरि नीच कर्म गर्यो, त्यस्तो बहुमूल्य शरीर भेट्टायो, त्यो शरीरलाई पनि फेरि लगेर मार्यो, सतायो, र त्यस्तो बहुमूल्य शरीर दिने आफ्ना बाबुआमालाई पनि सतायो भने अब यस्तो व्यक्ति फेरि त्यही दलदलमा, त्यही घोर नर्कमा प्रक्रियामा जान्छ।
उही प्रक्रिया,
तर त्यहाँ मनुष्य योनि भइसकेपछि आफ्नो चेतनालाई खोज्यो, व्यक्ति ध्यान गर्न थाल्यो, आफूलाई जान्न थाल्यो, आफ्नो बोध के हो, म हुँ के, त्यो पत्ता लगाउन थाल्यो, आफ्नो स्वकेन्द्रतिर व्यक्ति फर्किन थाल्यो भने यहाँबाट उठाएर मनुष्यबाट देवता हुन्छ र त्यहाँबाट पनि उसको साधना निरन्तर गर्यो, त्यही व्यक्ति भगवान हुन्छ। र भगवानबाट पनि माथि यो परम चेतना, यो जुन विराट चेतना छ, त्यो विराट चेतनामा आफ्नो चेतनालाई लयबद्ध गर्छ, लय हुन्छ। त्यहाँ गई त्यसैलाई चाहिँ हाम्रा अग्रजहरूले निर्वाण भने, अहम ब्रह्मास्मि भने।
अहम ब्रह्मास्मि,
आफूलाई त्यो ब्रह्ममा पनि लिएर जान सक्छ मानिसले, त्यो चेतनालाई त्यहाँ उठाउन सक्छ। फेरि मानिस भइसकेपछि फर्केर त्यही दलदलमा पनि फस्न सक्छ। र यो मृत्यु पछाडि यस्तै नै हुन्छ। हामीले एउटा चाहिँ बुझ्नुपर्ने कुरा के भने, जब हामी जन्मिन्छौँ, के अरे जन्मिन्छौँ, मर्छौँ, बिचको समय त छ नि। त्यसै गरी मर्छौँ र फेरि जन्मिन्छौँ नि, त्यसको बिचको समय छ। त्यो बिचको समय के हुने त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। यहाँ हेर्नुहोस्, किरा हुन पाउनु पनि असाध्यै ठुलो उपलब्धि हो। एउटा वनस्पति हुन पाउनु पनि धेरै ठुलो उपलब्धि हो। कुनै पनि गर्भ पाउनु, 84 लाख योनिमा जतिसुकै नराम्रो योनि होस्, त्यो योनि प्राप्त गर्नु भनेको त धेरै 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 ठुलो उपलब्धि, एउटा फड्कोमा।
एउटा फड्को त मार्यो नि त, एउटा सोपान।
अब उसको त विकासक्रम सुरु भइहाल्यो नि। त्यस कारण त्यो हुन पाउनु, चाहे त्यो विकास हुनको लागि अरबौँ वर्ष लाग्ला, त्यो ठुलो कुरा होइन, तर क्रम त सुरु भयो नि। तर त्योभन्दा भयानक चाहिँ पीडा चाहिँ कहाँ हुन्छ भने कुनै पनि शरीर धारण नगरिकन बिचमा बस्नु, बिचमा चुपचाप बस्नु, त्यो र पनि त्यो अँध्यारो नारकीय स्थितिमा बस्नु, यो चाहिँ पीडादायी हुन्छ।
र त्यस्तो चाहिँ बढी, र त्यो चाहिँ बढी विशेष मात्रामा आफ्नो देह त्याग्ने अथवा आफूलाई देह दिनेहरूलाई चाहिँ तिरस्कार गर्ने।
तिरस्कार गर्ने, आफूलाई देह दिने जस्तो भनोस् न। त्यही भएर एउटा हाम्रो परम्परामा के रह्यो भन्दाखेरि के रह्यो भने यो त्यसैको आधारमा भनिएको होला, माताहरूलाई अथवा आमाहरूलाई नमार्ने। जस्तो भनौँ न, माछा मासु खाने व्यक्तिहरूले पनि खसी, बोका, राँगा इत्यादिको खाने, तर चाहिँ भैँसी या गाई अथवा भनौँ न त्यो स्त्री जातिलाई चाहिँ नगर्ने भन्ने पनि हाम्रो संस्कृतिमा रह्यो। अब गाई त आमा नै भइहाल्यो, अरूलाई आमा मानेनन् यिनीहरूले, आमा त सबै हुन्, तर चाहिँ अब बाख्राको बाख्रीलाई चाहिँ आमा मानेनन्, वास्तवमा ऊ पनि आमा हो नि। त्यसकारण आमा कुनै पनि आमा जातिलाई सताउनुहुन्न है, यो चाहिँ हुन्न भन्ने एउटा परम्परा पनि रह्यो। र सामान्यतया के हो भने कसैलाई पनि सताउनुहुन्न, आमालाई त सताउनु हुन्न हुन्न, बाँकी कसैलाई पनि सताउनुहुन्न। अरूलाई सताउनु भनेको पनि के भने त्यो शरीरलाई घृणा गर्नु हो। मेरो शरीरलाई आत्महत्या गरेर मलाई सताउनु त घृणा गर्नु हो, तपाईँको शरीरलाई सताउनु पनि त घृणा गर्नु हो नि। मैले शरीरप्रति माया त गरिनँ नि। त्यसकारण प्रत्येक वस्तुसँग यदि हामीले प्रेम गऱ्यौँ, माया गऱ्यौँ भने, सबैलाई सम्मान गऱ्यौँ, आदर गऱ्यौँ भने, कसैलाई पनि दुःख दिएनौँ भने चाहिँ हामी कहिल्यै पनि फेरि त्यो तल जानु पर्दैन।
यो क्रमलाई यहीँ तुर्याउँ। हामी भोलिको श्रृङ्खलामा थप यो मृत्युका अरू आयामका विषयमा चर्चा गरौँला। समय संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद।
हामीले आजको श्रृङ्खलामा पनि विशेष गरी आत्महत्या गरेर शरीर त्याग गर्नेहरू कस्तो हुने रहेछन्, उनीहरूले अर्को जीवन पाउन, अर्को शरीर पाउनलाई कति सङ्घर्ष, कति अवधि कुर्नुपर्ने रहेछ, त्यो अवधिमा उनीहरू कस्तो अवस्थामा रहने रहेछन्, त्यो दारुण अवस्थाका विषयमा चर्चा गऱ्यौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
जीवन विज्ञानमा नियमित सञ्चालित हुने कार्यक्रमहरू ध्यान योग हरेक बिहान 6 देखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार र शनिबार साँझ 5 देखि 6:30 बजेसम्म। जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया। आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।